कृषि आधुनिकीकरण कार्यक्रम छ, त्यस कार्यक्रमसँग यसलाई सँगै जोडेर लानुपर्छ। कृषि आधुनिकीकरण कार्यक्रम सहकारीको माध्यम वा सहकारीको उपाय र विधि बाहेक सफल हुनै सक्दैन। त्यसकारण मैले कृषि आधुनिकीकरण, प्रधानमन्त्री कृषि आधुनिकीकरणको कार्यक्रम ल्याइरहँदा त्यो सामूहिक खेती कमसेकम हामी के गर्न सक्दछौँ भने एउटाले कागती लगाउँछ आफ्नो बारीमा भने अरूले पनि कागती नै लगाउँ त्यो ठाउँमा, अर्को ठाउँमा अर्काले जुनार लगाउँछ भने जुनार नै लगाउँ, एउटाले मुला खेती गर्छ भने अरूले पनि मुला खेती गरौँ। पहिले पहिले के थियो भने एउटाले चिया पसल राख्यो, अलिअलि कमायो भने अर्काले पनि चिया पसल, अर्काले पनि चिया पसल, अर्काले पनि चिया पसल गर्ने चल्दथ्यो। अनि खाने मान्छे उपभोक्ता कम छन्, चिया पसल चाहिँ एउटाको चल्या देखेर 10वटा भएपछि कुनै पनि चल्दैन। तर कृषि त्यस्तो होइन, कृषि फरक हो। एउटाले मुला खेती गर्यो भने मुलाको खेती गरिदेऊ, त्यहाँ बिक्दैन भने चाना सुकाउँ, सिन्की बनाऊ, अचार बनाऊ, के के बनाऊ बनाऊ, त्यो ट्रकलाई कुल्चाउन बारीमा फाल्नै पर्दैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस्तो आवेश उत्तेजनामा नजाउँ। कहिले दुध बोक्ने, कहिले के गर्ने, कहिले के गर्ने, दूध बिकेन भने कुराउनी बनाऊ अनि बिक्छ, जमाएर घिउसिउ बनाऊ बिक्छ। अनेक तरिकाले हामी जान सक्छौँ, तर यसका निम्ति वास्तवमा प्रविधि चाहियो, सहकारी चाहियो।
दैनिक जीवन चलाउन धेरै गाह्रो
त्यसका लागि
उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले
मैले जोड दिएको कुरा थियो सहकारी आन्दोलनको अर्थ यस्तो छ।
गर्नु दुध बिकेन भने घरमा खाना पाक्दैन।
अघि नै साथीहरूले भन्नुभयो, पैसा हुनेले मात्रै होइन, पैसा नहुनेलाई पनि सहकारीमा सामेल गर्न सकिन्छ।
यस्तो छ नि बेचेर मान्छेले आफ्नो घर त्यस्तो अवस्था छ नि।
पैसा नहुने, हातमा औजार हुनेहरू औजार लिएर उठ,
बालबच्चा घरमा तानेर खान्छ।
खल्तीमा पैसा हुनेहरू पैसा खर्च गरेर लाग, बारी हुनेहरू बारी लिएर उठ, केही नहुनेहरू पसिना बगाउन उठ। बाटो छन् नि सहकारीमा लाग्ने, त्यो विभिन्न बाटाबाट पैसा नभएका मान्छे पनि सहकारीमा सामेल गर्न सकिन्छ। उसको योगदानलाई, उसको श्रमको योगदानलाई जोड्न सकिन्छ त्यसमा। त्यसकारण सहकारी आन्दोलनलाई एउटा फराकिलो पाराले अगाडि लान सकिन्छ। 2 वर्षभित्र जिल्लाको सदरमुकाम सबै जोडिसक्ने भित्र हुम्ला एउटा जोडिन बाँकी छ, त्यो पनि आगामी वर्ष हामी जोडिसक्छौँ। त्यसो भएपछि 75-77 जिल्ला हाम्रो यातायातबाट जोडिन्छ। हवाई सेवाबाट जोड्न खोजेका छौँ हामीले, तर हवाई सेवाभन्दा बढी यातायातबाट गाउँ गाउँबाट जोड्न सजिलो हुन्छ। हामी विकास गर्न सक्छौँ, तर अलिक ढिलो हुन्छ। त्यसकारण हामी विदेशी पुँजी र विदेशबाट प्रविधि पनि नेपालमा ल्याउन चाहन्छौँ। यो लगानी सम्बन्ध त्यसकै लागि छ। पुँजी र प्रविधि हामी भित्र्याउँछौँ। पुँजी र प्रविधि हरेक क्षेत्रमा, हरेक हाम्रा विकासका प्रयासहरूमा प्रयोग गर्छौँ, पुँजी र प्रविधि। र यो कृषि क्षेत्रमा पनि त्यसै गरी पुँजी र प्रविधि गर्छ।